जिन्दगी सरल अङ्गुर गाडी अहिले देख्नुहुन्छ काम कस्तो हो भन्ने। विदेश विदेश भन्नु मात्रै हो कि यहाँबाट नि यस्तै हो कि हुने भनेको त बाल्टी कैची टिप्नै हिँड्ने अनि कामै यही हो कि। गुड मर्निङ मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला अनि म नि एकदम ठिकठाक छु। हामी चाहिँ बिहान बिहानै उठेर चट्ट सबैजना भएर चाहिँ हामी काममा हिँडेको। अहिले चाहिँ यहाँको बिहान त्यही 5:30 6 बज्न लाग्यो होला। हामीलाई चाहिँ 6 बजीतिर गाडी लिन आउँछ। अनि 6 बजीतिर गाडी लिन आएपछि चाहिँ अनि 7 बजीबाट हाम्रो काम हो कि होइन। हाम्रो काम चाहिँ मैले अब अहिलेसम्म काममा भ्लग गराएको थिइनँ नि। हाम्रो काम चाहिँ अब आजदेखि देख्नुहुन्छ कि सकेसम्म चाहिँ काम चाहिँ जे होस् आनन्द छ, बस्ने जे होस् धेरै गाह्रो काम पनि छैन। जे होस् यहाँ क्रोएसिया आउने जतिहरूले गर्ने भनेको त्यही काम हो कि। यतातिर गएर चाहिँ अब अरू काम खासै हुँदै हुन्न कि, यता गर्ने भनेको काम त्यही हो। म फेरि धेरै ढिलो भएको, त्यो दक्कुर्दै दक्कुर्दै आइदिएको अलिक स्यासे भयो। अहिले चाहिँ मस्त हामी चोकतिर चाहिँ निस्किँदैछौँ। चोकमा चाहिँ हाम्रो गाडी आउँछ, गाडीमा चढ्ने, त्यहाँपछि काममा जाने। सो हाम्रो ग्रुप चाहिँ अब यहाँ टन्नै छ कि, हामी चाहिँ लगभग 10 जनाको ग्रुप छौँ, सब नेपालीहरू होइन, नेपाली सब दाईहरू भनौँ होइन, भाइ त कोही छैन मेरो लागि, सब दाईहरू हो। त्यही नै हो। अब चाहिँ चोकतिर जाऊँ, त्यहाँ गाडी आउँछ लिन, अनि गाडीमा चढौँ, कामतिर जाऊँ। आज म त यो कामको भ्लग पनि गराउँछु भन्ने सोचेँ कि होइन, हुन्छ नि अब आफ्नो मुभमेन्ट हो नि होइन, अब कुनै दिन यस्तो काम गरिएको थियो भन्ने नि होस् न होइन। तर यता क्रोएसियातिर आउने मान्छेहरूले प्रायः जसो गर्ने काम नै त्यही रहेछ कि, एग्रिकल्चरमा आउने मान्छेहरूले। झन् हामी त्यति अब अफ सिजनमा आयौँ नि होइन, गर्ने काम नै त्यही हो कि हाम्रो लागि चाहिँ अब। सो त्यही नै हो। अनि आज चाहिँ अलिअलि त्यति जाडो छैन, सधैँ यो पन्जा लाएर हिँड्न पनि थियो होइन, आज चाहिँ पन्जा नलाइकन गए पनि पुग्छ कि। तर जस आफ्नो सेफ्टी चढ्न पर्यो नि, पन्जा त मैले हालेर हिँडेको छु कि होइन, टोपी सोपी लाएर तातो तातो कपडाहरू लाएर हिँड्नुपर्छ कि। यहाँ फेरि जाडो भयो भने होइन डेन्जर जाडो हुन्छ अरे कि, -13 -15सम्म हुन्छ अरे कि, त्यतिसम्म जाडो हुन्छ अरे। त्यस आज चाहिँ त्यति साह्रो जाडो छैन, अहिले आज त अलिअलि छ। ऊ त्यहाँ अगाडिको चोकमा जाने, अनि अगाडिको चोकमा गाडी आउँछ, त्यहाँ पछाडि अनि काममा जाने। सो त्यही नै हो। अब जाऊँ, अब धेरै अब काममा मोबाइल चलाउनु त दिन्न, भ्लग गराउनु दिन्न त अब अभियसली होइन, काममा नआएपछि त काममै मात्रै गर्नु पऱ्यो। जस मिल्ने टाइममा तपाईँहरूले चाहिँ म अब त्यहाँ हाम्रो काम चाहिँ देखाउँछु कस्तो हुन्छ होइन यतातिरको काम। अब यता आएर एग्रिकल्चर गर्ने भनेको काम नि यस्तै यस्तै हो अरे कि, त्यही नै भन्नुहुन्छ दाइहरूले होइन। सो त्यही नै हो। कस्तो स्यास्या जस्तो हो कि अहिले जाऊँ अब चोकतिर गएपछि अनि भेटौँ ल। अब हामी चाहिँ यहाँ काम गर्ने ठाउँमा आइसक्यौँ कि होइन। यहाँ काम गर्ने ठाउँ हेर्ने कस्तो छ, यहाँ त अब फाँटै हो कि, यो फाँट छ नि, पुरै फाँट हो कि होइन। अनि यहाँ चाहिँ हामी अब त्यही हो, यहाँ आउने अङ्गुर टिप्ने हाम्रो काम चाहिँ। अब अहिले देख्नुहुन्छ काम कस्तो हो भन्ने। हामी चाहिँ अहिले चाहिँ अट्ट अङ्गुर घारीमा छौँ कि होइन। यहाँको अङ्गुरहरू कस्तो हुन्छ नि हेर्ने, यो कामै यही हो कि, यही अङ्गुर, यही आँखाले देखेसम्मको अङ्गुरहरू छ कि, जताततै खतरा खतरा अङ्गुरहरू छन्। अङ्गुर त्यही अङ्गुर, त्यही अङ्गुरहरू, अङ्गुर यस्तो हुन्छ अङ्गुरहरू, त्यही अङ्गुर छन्। यो हाम्रो काम चाहिँ अब यिनी टिप्ने हो मस्तै, यस्तो यस्तो छन्, यस्तो छन् भने यस्तो छन् हो होइन। यिनीहरू डेन्जर त यहाँ रहेछ नि, भरि बाक्लोहरू छ नि। यो हाम्रो काम बाल्टी कैची टिप्ने हिँड्ने अनि यही हो कि काम भनेको। अब यहाँ गर्ने काम भनेको अहिले त मस्त घाम लाग्छ, आज त खासै जाडो पनि छैन, तर अङ्गुर त लास्टै खान्छ नि कि यतातिर त। हो यो चाहिँ खासै वाइन बनाउने अङ्गुरहरू हो। काम यही हो अब, खासै अब कामै हो गर्ने भनेको त फोन सोन चलाउने त्यस्तै हुन्छ। अनि छेउबाट यता छेउसम्म सुरु गर्ने हो। सो त्यही नै हो। अब चाहिँ फेरि काम हानौँ। अहिले चाहिँ हाम्रो होइन चट्ट खाजा खाने ब्रेक भएको थियो कि होइन, खाजा खाजा खाइयो। यहाँको बगान हेर्ने यही हो कि, यहाँको बगान हेर्ने भनेको त आयो बगानमा आयो, अङ्गुर टिपो बस्यो, हाम्रो काम नै त्यही हो। अनि अहिले चाहिँ अब म यसो भ्लग हानिदिउँ न भनेर यतातिर आएको। सो त्यही नै हो, खाजा खाजा खाइयो, त्यहाँ पछाडि बसियो। अब चाहिँ के गर्नु पऱ्यो भनेपछि चाहिँ अब एकछिन यतै बस्नु, यो ब्रेक छ एकछिन चाहिँ, त्यहाँ पछाडि फेरि काम हो।
जिन्दगी समयमा अङ्गुर घारी हो डेन्जर ठुलो क्या अङ्गुर घारी त आँखाले हेर्न नसकिन्छ जति सकेर अङ्गुर घारी यार। हामी चाहिँ अहिले होइन चट्ट एक ठाउँबाट काम गरेर अर्को ठाउँमा जान लाग्यौँ कि, अर्को ठाउँमा जान लाग्यौँ। अब यहाँको चाहिँ सकियो लगभग होइन, यहाँको सकिएपछि चाहिँ अब चट्ट लारी अङ्गुरको बगान के यो आँखा यहाँ हेरि नसक्ने छ कि अङ्गुरको सब के माथि फाँटबाट तल फाँटसम्म अङ्गुरको बगान छ कि यहाँ चाहिँ। अनि यहाँ चट्ट हामीलाई चाहिँ अब गाडीमा लिएर हिँडेको कि यहाँ फेरि एक ठाउँबाट अर्को ठाउँमा लिएर जाँदा पनि गाडीमै लिएर जाने कि होइन। हेर्ने यो यस्तो छ कि यहाँ त अङ्गुर घारीहरू त डेन्जर बवाल छ कि। अनि पछि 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 होइन हिजो छोडेको त पछि हो नि, यो लाइनको पछिल्लो भएको हिजो छोडेको त। आज खोइ कहाँ लिएर जान्छ अब। अहिले चाहिँ अब हामीलाई चट्ट लिएर हिँड्न लाख, कहाँ लिएर हिँड्न लाख त थाहा हुन्न फेरि यहाँ होइन। यहाँ चाहिँ अब थाहा हुने भनेको यो कि बस हामी यो ठाउँबाट अर्को ठाउँमा काम गर्न जान लाग्यौँ, त्यही हो। यहाँको अङ्गुर बगानहरू त पारी पारीसम्म देखिएको पुरै अङ्गुर बगानहरू हो क्या यो सबहरू चाहिँ। त्यही नै हो। अब चाहिँ हाम्रो ग्रुप चाहिँ अब सबै हाम्रो ग्रुप मात्रै के भन्ने, यहाँ हाम्रो काम गर्ने चाहिँ सबलाई लिएर हिँड्न लाग्यो। कस्तो मिठो घाम लाग्यो अहिले त, अघि भरि जाडो, बिहान चाहिँ दिनभर जाडो हुन्छ यहाँ चाहिँ। आज बिहान त त्यति खासै जाडो भएको थिएन, अघि यहाँ आएपछि अलिअलि जाडो भएको थियो। अनि त्यहाँ पछाडि त्यही हो। अहिले चाहिँ अब कहाँ लिएर जान्छ कि ए अङ्गुर बगान त लास्टै छ कि यहाँ त यार, हेरि नसक्दो अङ्गुर हेरी आँखाले हेरेर सकिन्न क्या, त्यति ठुलो छ कि यहाँको बगान चाहिँ। सब अब काट्न पर्छ, त्यही नै हो यहाँको हाम्रो काम भनेको। यहाँ आएर गर्ने काम नै यो कि अब कहिले सुन्तला टिपाउनु लिएर जाने, कहिले अङ्गुर टिपाउनु लिएर जाने, कहिले चाहिँ अब टमाटर टिपाउनु लिएर जाने। कहाँ यो यहाँ त यहाँ होइन कि हामी त अन्त्य लिएर गएको नि।
यहीँबाट छोडेको घर कस्तो दामी यहाँ मान्छे तल गएर टिपेन, त्यहाँबाट बाहिर
दाइले ए हिँडेर टिप्नु पनि हुन्छ।
त्यही टिप्ने त यहीँ छोडेको भन्दा जस्तो।
अनि हिजो छोडेको ठाउँबाट त टिपाएन कि मैले भनेको त। ल हामी ठाउँ चाहिँ टिप्न आइयो, फेरि यहाँ ल्याएर टिपाउनु रहेछ। अब यहाँ ल्याएर टिपाएपछि चाहिँ अब झर्ने ठाउँ आएको, ल झर्ने ठाउँ आएछ, ल झरौँ त्यहाँदेखि, ल अब झरौँ, उतै गएर काम हानौँ। अब हाम्रो चाहिँ अब कामबाट छुट्टी भयो, अब चाहिँ हामी बगान छोडेर जाने हो। अब ए यहाँ चाहिँ कति बस्ने होइन, आज चाहिँ छिटो छुट्टी गरिदियो, आज चाहिँ सब सकियो काटेर। अब हामी चाहिँ अब हिँड्दै गाडीमा होइन, हामीलाई छोड्न पनि गाडीमा जान्छ, लिन पनि गाडीमा जाने हो क्या। अनि आज अब त्यस्तै हो नि, अब भिडियो सिडियो गर्ने भनेको त ए डेन्जर काटियो क्या आज त, डेन्जर धेरै थिए यहाँ उस अङ्गुरहरू चाहिँ डेन्जर धेरै काटियो। अब चाहिँ चट्ट घर जाने हो, घर गएर चाहिँ अनि चट्ट बस्ने, अनि त्यहाँपछि अब के के हुन्छ अब हेरौँ होइन। हामी चाहिँ अहिले चट्ट हिँड्दै हाम्रो रुमतिर। यहाँको ठाउँ चाहिँ यस्तो हो कि सब जता त यस्तै हो कि ठाउँ नि भनेकै, जता हेऱ्यो नि फाँटै छ, जता हेऱ्यो नि खेतै छ। हाम्रो गाउँतिर खेत जस्तै हो कि यहाँ आउने भनेको त केही छैन होइन, यस्तै छ। अनि विदेश विदेश भन्नु मात्रै हो कि यहाँ आएर नि यस्तै हो हुने भनेको त विदेशको चट्ट यस्तै हो। अब चाहिँ गइन्छ रुममा जाने, रुममा गएर चाहिँ फ्रेस फ्रेस हुने, अनि त्यहाँपछि बस्ने। आज चाहिँ जो अब छिटै गइन्छ रुममा, यही नै हो। अरू त अब केही नै होइन, अब त्यही नै हो भनिदिने होइन। गाह्रो छ त्यो यहाँ आएर दिनभरिको काम पनि देखिहाल्नु भयो तपाईँहरूले, देख्नु त के देख्नु भन्नु भयो र त्यो अब अलिअलि भयो भने देख्नु भयो भने काम चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने त त्यस्तै हो। यहाँको काम पनि भनेकै अब सब थकित हुन्छन् सबजना गाडीमा यस्तरी होइन, गाडीमा छोड्नु जाने गाडीमा, लिनु जाने नि गाडीमा। अब बिहान बिहानै आउनुपर्छ, दिउँसो दिउँसो छिटो गइन्छ फेरि। अनि घर अब घर यसो बसेर यताउति गरेर खानासाना बनाएर खाँदा ठिकै हुन्छ, बेलुका अनि सुत्ने ठिक्क हुन्छ। त्यस्तो नै चलेको छ जे होस् विदेशी जिन्दगी त्यही नै हो। यताको घर फेरि खतरा हुन्छन् क्या घरहरू त, धेरै अल्काने नहुने, साना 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 घरहरू यस्तो बवाल राम्रो हुन्छ नि होइन, बाहिर जस्तो देखियो नि फेरि होइन, भित्रको डेकोरेसन यस्तो बवाल हुँदो रहेछ नि यताको घरहरूको चाहिँ। सही लाग्यो कि यताको घरहरूको डेकोरेसन चाहिँ मलाई होइन। सो त्यही नै हो। अब चाहिँ जाऊँ रुमतिर, अनि रुमतिर गएपछि अब देख्दै चाहिँ के के हुन्छ। अहिले चट्ट म चाहिँ रुममा आउन लागिसकेँ कि होइन, रुममा आएपछि अब उयो अब बस्ने सस्ने त्यही नै हो काम भनेको। रुम चाहिँ आइसक्नु लाग्यो, दाईहरू चाहिँ पुग्न लागिसक्नु भयो, दुईवटा दाई चाहिँ हुनुहुन्छ। म त लास्टमा छु कि हिँड्दा हिँड्दै थकिएन कि हिँड्ने, यस्तो थकाइला पनि यस्तो हुन्छ नि यार काम गरेर आएपछि त होइन, यस्तै हो। अब बल्ल अनि त्यही नै हो। अब चाहिँ रुममा आइयो, रुममा पछि चाहिँ अब खानासाना बनाउने, नुहाइदिए होइन, बस्ने। अहिलेसम्म भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, च्यानल सब्सक्राइब गर्नु भने च्यानल सब्सक्राइब गर्नु होला। त्यही भन्दै अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ। ल बाई बाई।